गाउँ गाउँमा नचाहिने ठाउँमा चुनाव खर्च उठाउनलाई हेर्नु त, खुल्लामा कहिले कसैको घर गोठ पहिरोले गएको बाटोको चक्करमा यहाँ हेर्नु त यस्तो छ है। यिनी झोलेहरू नभइन्जेरी देश बन्दै बन्दैन भाइ। अब एउटा राजा फालेर 100वटा घोडा पालिए। ए गधा छोरो यस्तो धुलो गराख। अब विदेशी इन्डियन गाडी पनि आएन, यिनी पनि आएन। अब बन्दैछ भन्छन् भाइ, यत्रो बाटो बनाउनलाई के अब 20 वर्ष 63 64मा राजा फालेपछि त बनाउने भए त बनाइसक्थ्यो नि भाइ। यो कति ठुलो कुरो हो र। यिनीहरूको पुच्छर स्क्रू टाइट नगर्ने बन्दै बन्दैन भाइ। तिमीहरूले दाइ बा भन्दै हिँड्छौ, तिमीहरूले दाइ बा भन्दै हिँड्दाखेरि जनताले दुःख पाउँछन्। अब बस्नै नसक्ने स्थिति भएपछि विदेश जान्छन्। युवा बोल्ने जतिलाई विदेश पठायो, तिमीहरूले दाइ बा झोले बनाऊ, त्यहाँबाट चुनावमा पनि ललाइ फकाइ भोटै हाल, उनैलाई जितायो। त्यहाँबाट फेरि वर्षको 5 वर्षसम्म धुलो खायो, त्यहाँबाट एक वर्ष एक दुई चार दिन मासु भात खायो, त्यहाँबाट फेरि धुलो खायो। यस्तै छ यार, धुलो खायो, त्यहाँ फेरि यहाँ पानी हाल्दो रहेछ क्या। त्यहाँ बाइकमा आउनेलाई त लुरु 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 गरेर ढल्लियो कि जस्तो। के मान्छेले पनि के भन्लान् हेर्नु त। अरे भाइ, पर्यटनमा समृद्धि भन्छौ, खोला नाला भन्छ, हिमाल भन्छ, यो हिमाल हेर्नलाई यो धुलो खाएर आउँछु भाइ। जहाजमा आउनु त आउला, साइक्लिङ गर्दै आउने बाटो त बनाऊ ल। यस्तो छ है हरि बिजोग। अब यहाँ बाइकमा आउने बिचमा पऱ्यो भने मान्छे साइड लाएर यहाँनिर गाडी जानु दिन पर्छ।